हे परमप्रभु, म तपाईमाथि भरोसा राख्छु। मलाई कहिल्यै शर्ममा पर्न नदिनुहोस्। तपाईको धार्मिकतामा मलाई छुटकारा दिनुहोस् र मलाई उम्काउनुहोस्। आफ्नो कान मतिर लगाउनुहोस् र मलाई बचाउनुहोस्। मेरो बलियो वासस्थान बन्नुहोस्, जहाँ म निरन्तर आश्रय लिन सकूँ। तपाईले मलाई बचाउने आज्ञा दिनुभएको छ, किनकि तपाईँ मेरा चट्टान र गढ हुनुहुन्छ। हे मेरा परमेश्वर, दुष्टको हातबाट, अधर्मी र निर्दयी मानिसको पन्जाबाट मलाई छुटाउनुहोस्। किनभने हे प्रभु यहोवा, तपाईँ मेरो आशा हुनुहुन्छ। मेरो बाल्यकालदेखि नै तपाईँ मेरो भरोसा हुनुहुन्छ। गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु। मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ। मेरो स्तुति निरन्तर तपाईकै भइरहनेछ। धेरैजनाका निम्ति म चमत्कार जस्तो छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख दिनभरि तपाईकै स्तुति र तपाईकै आदरले भरिएको होस्। बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्, किनकि मेरा शत्रुहरू मेरो विरोधमा बोल्छन् अनि मेरो प्राण लिनलाई ढुकेर बस्नेहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई सताओ र पक्र, किनकि त्यसलाई छुट्याउने कोही छैन। हे परमेश्वर, मदेखि टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मेरा सहायताका निम्ति हतार गर्नुहोस्। तिनीहरू शर्ममा परुन्, मेरो प्राणका विरोधीहरू नाश होउन्, मेरो हानि गर्न खोज्नेहरू निन्दा र अपमानले पुरिउन्। तर म त निरन्तर आशा गर्नेछु र झन झन बढ्ता गरी तपाईँको प्रशंसा गर्नेछु। दिनभरि मेरो मुखले तपाईँको धार्मिकता र तपाईँको उद्धारको बयान गर्नेछ, किनकि तिनका सङ्ख्या मलाई थाहा छैन। प्रभु यहोवाको बलमा म जान्नेछु, म तपाईँको, केवल तपाईँको धार्मिकताको बयान गर्नेछु। हे परमेश्वर, मेरो बालककालदेखि नै तपाईँले मलाई सिकाउनु भएको छ, अनि अहिलेसम्म नै मैले तपाईँका अचम्मका कामहरूको घोषणा गरेको छु। अनि अहिले त म बुढो भएको र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर, मलाई नत्याग्नुहोस्। जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा गर्दिन। अनि हे परमेश्वर, तपाईँको धार्मिकता अति उच्च छ। तपाईँले महान कामहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो अरू को छ र? तपाईँ जसले मलाई ठुला र तिता कष्टहरू देखाउनु भएको छ, मलाई पुनर्जीवित पार्नुहुनेछ र पृथ्वीका गहिराईहरूदेखि मलाई फेरि माथि ल्याउनुहुनेछ। तपाईँले मेरो महानता बढाउनुहुनेछ र चारैतिरबाट मलाई सान्त्वनाले घेर्नुहुनेछ। हे मेरा परमेश्वर, म पनि सितार बाजा बजाएर तपाईँको प्रशंसा, तपाईँको सत्यताको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र जन, वीणा बजाएर म तपाईँको स्तुति गाउनेछु। जब म तपाईँको स्तुति गाउँछु, तब मेरा ओठहरू र मेरा प्राण, जसलाई तपाईँले छुटकारा गर्नुभएको छ, औधी नै रमाउनेछन्। दिनभरि नै मेरो जिब्रोले पनि तपाईँको धार्मिकताको बयान गर्नेछ, किनकि तिनीहरू लज्जित भएका छन्, किनकि मेरो हानि खोज्नेहरू शर्ममा परेका छन्। हे परमेश्वर, राजालाई तपाईँका न्यायहरू र राजाका छोराहरूलाई तपाईँको धार्मिकता दिनुहोस्। उनले धार्मिकतापूर्वक तपाईँका जनहरूको र न्यायपूर्वक तपाईँका गरिबहरूको न्याय गर्नेछन्। पहाडहरू र डाँडाहरूले धार्मिकताद्वारा तपाईँका जनहरू कहाँ शान्ति ल्याउनेछन्। उनले प्रजाका गरिबहरूको न्याय गर्नेछन्, खाँचोमा परेकाहरूका सन्तानलाई बचाउनेछन् र अत्याचारीलाई टुक्रा टुक्रा पार्नेछन्। जबसम्म घाम र जुन रहलान्, तिनीहरूले पुस्ता पुस्तासम्म तपाईँको डर मान्नेछन्। काँटेको घाँसमाथि वर्षा झैँ पृथ्वीलाई भिजाउने झरीहरू झैँ उनी ओर्लेर आउनेछन्। उनका दिनहरूमा धर्मीजन मौलाउनेछन्। जुन रहुन्जेल शान्तिको भरपुरी हुनेछ। अनि उनले समुद्रदेखि समुद्रसम्म र नदीदेखि पृथ्वीका छेउछेउसम्म राज्य गर्नेछन्। उजाड स्थानमा बस्नेहरू उनको सामु घोप्टो पर्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। टर्सिस र टापुहरूका राजाहरूले उपहार ल्याउनेछन्। शेबा र सेबाका राजाहरूले भेटीहरू चढाउनेछन्। हो, सबै राजाहरूले उनलाई दण्डवत गर्नेछन्। सबै जातिहरूले उनको सेवा गर्नेछन्, किनकि उनले खाँचोमा परेकोलाई टिठाउनेछन् र खाँचोमा परेकाहरूका प्राणहरू बचाउनेछन्। उनले तिनीहरूको प्राणलाई थिचोमिचो र अत्याचारबाट छुटाउनेछन् र उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य हुनेछ। अनि उनी जीवित रहनेछन् र उनलाई शेबाका सुन दिइनेछ अनि उनका निम्ति निरन्तर प्रार्थना चढाइनेछ अनि दिनहुँ उनको प्रशंसा गरिनेछ। पृथ्वीमा पहाडहरूको टाकुरामा प्रशस्त गरी अन्न हुनेछ, त्यसको फल लेबनोन झैँ हल्लिनेछ अनि सहरकाहरू चाहिँ पृथ्वीको घाँस झैँ मौलाउनेछन्। उनको नाम सदा सर्वदा रहिरहनेछ। सूर्य रहुन्जेल उनको नाम रहिरहनेछ अनि उनमा मानिसहरू आशिषित हुनेछन्। सबै जातिहरूले उनलाई धन्यको भन्नेछन्। परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर धन्यका हुन्। उहाँले मात्र अचम्मका कामहरू गर्नुहुन्छ अनि उहाँको महिमापूर्ण नाम सदा सर्वदा धन्यको होस् अनि सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरियोस्। आमेन र आमेन। इसायका पुत्र दाउदका प्रार्थनाहरू समाप्त भए। साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउने लागेका थिए, मेरा पाइलाहरू चिप्लो नै आँटेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाह गरेँ, किनकि तिनीहरूको मृत्युमा पीडा छैन, तर तिनीहरूको बल अटुट रहिरहन्छ। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरूमाथि चाहिँ तिनीहरूमाथि विपत्ति आइपर्छ। यसै कारण अहङ्कार तिनीहरूमा गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ। तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्, तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ। तिनीहरू खिसी गर्छन् र दुष्टतापूर्वक थिचोमिचोको कुरा गर्छन्। तिनीहरू घमण्ड साथ बोल्छन्। तिनीहरू आफ्ना मुख स्वर्गको विरुद्धमा खोल्छन् र तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ। यसकारण उहाँका जनहरू यहाँ फर्केर आउँछन् अनि कचौराभरिको पानी तिनीहरूका निम्ति निचोरिन्छ। अनि तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? अनि के परमप्रधानमा ज्ञान छ र? हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन्, जसले यस युगमा उन्नति गर्छन्। तिनीहरू धन सम्पत्ति बढाउँछन्। साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ अनि हर बिहान मेरो ताडना हुन्थ्यो। म यसरी बोल्नेछु भनी मैले भनेको भए हेर्नुहोस्, तपाईँका सन्तानको पुस्तालाई म ठेस खुवाएको हुने थिएँ। जब मैले यो कुरा जान्ने विचार गरेँ, तब यो चाहिँ मेरा निम्ति तबसम्म साह्रै कष्टपूर्ण भयो जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ। तब मैले तिनीहरूको अन्त बुझेँ। साँच्चै तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुभएको रहेछ। तपाईँले तिनीहरूलाई विनाशभित्र फाल्नु भएको रहेछ। तिनीहरू कसरी क्षणभरमै झैँ उजाड भए। आतङ्कहरूद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। बिउजेपछि सपनालाई झैँ हे प्रभु, तपाईँ जाग्नु भएपछि तपाईँले तिनीहरूको रूप तुच्छ ठान्नुहुनेछ। यसरी मेरो हृदय दुखित भएको थियो र मेरो अन्तस्करणमा म च्वास्स घोचिएको थिएँ। म कति मूर्ख र अन्जान थिएँ। म तपाईँको सामु पशु सरह थिएँ। तैपनि म निरन्तर तपाईँसँग छु। तपाईँले मेरो दाहिने हात समात्नु भएको छ। तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ र पछि मलाई महिमामा ग्रहण गर्नुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ। मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। किनकि हेर्नुहोस्, तपाईँदेखि टाढामा हुनेहरू नष्ट हुनेछन्। व्यभिचार गर्दै तपाईँदेखि टाढामा जानेहरू सबैलाई तपाईँले नष्ट गर्नुभएको छ। तर परमेश्वरको नजिक जानु नै मेरा निम्ति असल हो। तपाईँका सबै कामहरूको घोषणा गरौँ भनी मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु। हे परमेश्वर, तपाईँले हामीलाई किन सदाका निम्ति त्याग्नुभयो? तपाईँको खर्कका भेडाहरूको विरोधमा तपाईँको रिसको धुवाँ किन उठ्छ? तपाईँको समुदायको सम्झना गर्नुहोस्, जसलाई तपाईँले प्राचीन कालमा किन्नुभयो। तपाईँको निज सम्पत्तिको डन्डा, जसलाई तपाईँले दाम तिरेर छुटाउनुभयो। यस सियोन पर्वतलाई जहाँ तपाईँले बास गर्नुभएको छ। सनातन भग्नावशेषहरूतिर आफ्नो पाउ उचाल्नुहोस्, अर्थात् यी सबै खराबीतिर जो शत्रुले पवित्र स्थानभित्र गरेको छ। तपाईँका सभा स्थानहरूकै बीचमा तपाईँका शत्रुहरू गर्जन्छन्। तिनीहरूले चिन्हको रूपमा आफ्ना झन्डाहरू खडा गरेका छन्। मान्छेले बाक्ला रुखहरूमाथि जसरी बञ्चराहरू चलाउँथ्यो, त्यही अनुसार ऊ प्रसिद्ध हुन्थ्यो। तर अब तिनीहरूले त्यसका बेलबुट्टाका कामहरू आफ्ना बञ्चरा र खनहरूले तोड्दछन्। तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाएका छन्। तिनीहरूले तपाईँको नामको वासस्थान भुइँमा पछारेर अशुद्ध पारेका छन्। तिनीहरूले आफ्नो हृदयमा यसो भने, आओ हामी तिनीहरूलाई पुरै नाश पारौँ। तिनीहरूले यस देशमा परमेश्वरका सबै सभास्थानहरू जलाइदिएका छन्। हामी हाम्रा झन्डाहरू देख्दैनौँ। कुनै भविष्यवक्ता छैन, न त हाम्रो बीचमा कोही छ जसले यो कहिलेसम्म हुन्छ सो जान्दछ। हे परमेश्वर, कहिलेसम्म विरोधीहरूले अपमान गर्लान्? के शत्रुले सदा सर्वदा तपाईँको नामको निन्दा गरिरहोस्? तपाईँ किन आफ्नो हात, तपाईँको दाहिने हात थामिराख्नुहुन्छ? त्यसलाई आफ्नो छातीबाट निकाल्नुहोस्, किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ, जसले पृथ्वीको मध्यमा उद्धारका कामहरू गर्दै आउनुभएको छ। तपाईँले आफ्नो सामर्थ्यले समुद्रलाई दुई भाग गर्नुभयो। तपाईँले अजिङ्गरहरूका टाउकाहरू समुद्रमा फुटाउनुभयो। तपाईँले लिव्याथनका टाउकाहरू टुक्रा टुक्रा पार्नुभयो। तपाईँले त्यसलाई उजाड स्थानमा बस्ने जातिका निम्ति भोजन तुलाउनुभयो। तपाईँले मूल फुटाएर बाण चलाउनुभयो। तपाईँले सामर्थ्य नदीहरू सुकाउनुभयो। दिन तपाईँकै हो, दिन तपाईँको हो, रात पनि तपाईँकै हो। तपाईँले ज्योति र सूर्य तयार पार्नुभयो। तपाईँले पृथ्वीका सबै सिमानाहरू ठहराउनु भएको छ। तपाईँले गरम समय र जाडो समय बनाउनु भएको छ। शत्रुले अपमान गरेको छ र मूर्ख मानिसहरूले तपाईँको नामको निन्दा गरेका छन्। हे परमप्रभु, यो कुरा सम्झिदिनुहोस्। तपाईँको ढुकुरको प्राण जङ्गली पशुहरू कहाँ, तपाईँको ढुकुरको प्राण जङ्गली पशुहरू कहाँ नसुम्पुनुहोस्। तपाईँका दुखीहरूको समूहलाई कहिल्यै नबिर्सनुहोस्। बाचामा ध्यान दिनुहोस्, किनकि पृथ्वीका अँध्यारा ठाउँहरू निष्ठुरताका अड्डाहरूले भरिएका छन्। थिचोमिचोमा परेकाहरूलाई शर्ममा परेर फर्कन नदिनुहोस्। दुखी र खाँचोमा परेकोले तपाईँको नामको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस्, आफ्नो मुद्दा आफै लड्नुहोस्। मूर्ख मानिसहरूले कसरी तपाईँलाई दिनहुँ अपमान गर्दछन् सो सम्झनुहोस्। तपाईँका शत्रुहरूको आवाज नबिर्सिनुहोस्। तपाईँको विरुद्धमा उठ्नेहरूको खैला बैला निरन्तर बढिरहन्छ। हे परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हामी धन्यवाद चढाउँछौँ किनकि तपाईँको नाम नजिकै छ भनी तपाईँका अचम्मका कामहरूले बयान गर्छन्। जब म समय ठहराउनेछु तब म निष्पक्षता साथ न्याय गर्नेछु। पृथ्वी र त्यसका सबै बासिन्दाहरू पग्लन्छन्। त्यसका खाँबाहरू म थामिराख्छु। मैले अहङ्कारीहरूलाई भने, अहङ्कार नगर, र दुष्टहरूलाई भने, सिङ ठाडो नपार। आफ्नो सिङ ठाडो नपार, गर्दन कडा पारेर नबोल, किनकि पदोन्नति त पूर्वबाट न पश्चिमबाट न दक्षिणबाट नै आउँछ। तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। उहाँले एकजनालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ, किनकि परमप्रभुको हातमा कचौरा छ अनि दाखमत रातो छ, त्यसमा खुब मसला मिसाइएको छ अनि त्यसैबाट उहाँले खन्याउनुहुन्छ। तर त्यसका थेग्राहरू पृथ्वीका सबै दुष्टहरूले निचोरेर पिउनेछन्, तर म त सदा सर्वदा घोषणा गर्नेछु। म याकूबका परमेश्वरको स्तुति गाउनेछु अनि म दुष्टहरूका सबै सिंहहरू काटिदिनेछु, तर धर्मीजनका सिंहहरू उच्च पारिनेछन्। यहूदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाम महान छ, अनि सालेममा उहाँको निवासस्थान र सियोनमा उहाँको वासस्थान छ। त्यहाँ उहाँले धनुका काँडहरू, ढाल र तरवार अनि लडाईँ तोडिदिनुभयो। तपाईँ सिकारले भरिएका पहाडहरूभन्दा महिमापूर्ण र उत्तम हुनुहुन्छ। बलियो हृदय भएकाहरू लुटिए, तिनीहरू आफ्नो निन्द्रामा सुतेका छन्, अनि सुरवीरहरूमध्ये कसैले आफ्नो हात उठाउन पाएन। हे याकूबका परमेश्वर, तपाईँको हप्कीले रथ र घोडा दुवै गहिरो निन्द्रामा परे। तपाईँकै डर मान्नुपर्छ, अनि जब तपाईँ रिसाउनुहुन्छ तब तपाईँको सामु को खडा हुन सक्छ र? स्वर्गबाट तपाईँले फैसला सुनाउनुभयो, पृथ्वी डरायो र चुप लाग्यो। जब परमेश्वर न्यायको लागि पृथ्वीका सबै नम्रहरूलाई बचाउन उठ्नुभयो। निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ, बाँकी रहेको क्रोध तपाईँले थामिराख्नुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको लागि भाकल गर र त्यो पुरा गर। उहाँको वरिपरि रहनेहरू सबैले उहाँ कहाँ जो भययोग्य हुनुहुन्छ भेटी ल्याउन्। उहाँले शासकहरूको आत्मा खतम पार्नुहुनेछ। पृथ्वीका राजाहरूका निम्ति उहाँ भयानक हुनुहुन्छ। आफ्नो स्वर उचालेर मैले परमेश्वरलाई पुकारेँ। आफ्नो स्वर उचालेर परमेश्वरलाई पुकारेँ, अनि उहाँले मतिर कान लगाउनुभयो। मेरो सङ्कष्टको दिनमा मैले प्रभुलाई खोजेँ। रातभरि मेरो हात फैलिरह्यो र थाकेन। मेरो प्राणले शान्त हुन मानेन। मैले परमेश्वरलाई सम्झना गरेँ र बेचैन बने। मैले दुःख पोखेँ र मेरो आत्मा व्याकुल भयो। तपाईँले मेरा आँखा जागै राख्नुहुन्छ। म यति बेचैन भएँ कि म बोल्नै सक्दिनँ। मैले बितेका दिनहरू र प्राचीनकालका वर्षहरूको विषयमा सोचेको छु। राति म आफ्नो गीत सम्झन्छु, आफ्नो हृदयसँग म कुरा गर्दछु र मेरो आत्माले यत्नसित खोज तलास गर्दछ। के प्रभुले सधैँका निम्ति त्याग्नुहुनेछ? अनि के उहाँले फेरि कहिल्यै कृपा देखाउनुहुने छैन? के उहाँको करुणा सधैँका निम्ति गइहाल्यो? के उहाँको प्रतिज्ञा पुस्ता पुस्तासम्म विफल हुन्छ? के परमेश्वरले अनुग्रही हुन बिर्सनु भएको छ? के उहाँले रिसमा आफ्नो कोमल कृपाहरू बन्द गर्नुभएको छ? अनि मैले भने, यो मेरो कमजोरी हो, तर म परम प्रधानको दाहिने हातका वर्षहरू सम्झना गर्नेछु। म याहका कामहरू सम्झना गर्नेछु। निश्चय नै म तपाईँका प्राचीन कालका अचम्मका कामहरू सम्झना गर्नेछु र म तपाईँका सबै कामहरूको विषयमा ध्यान गर्नेछु र तपाईँका कार्यहरूको विषयमा बोल्नेछु। हे परमेश्वर, तपाईँको मार्ग पवित्र स्थानमा छ। हाम्रा परमेश्वर जस्तो महान ईश्वर अरू को छ र? तपाईँ अचम्मका कामहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। जाति जातिका मानिसहरूको बीचमा तपाईँले आफ्नो सामर्थ्यको घोषणा गर्नुभएको छ। तपाईँले आफ्नै पाखुराले आफ्ना जनहरूलाई अर्थात् याकूब र युसुफका सन्तानलाई दाम तिरेर छुटाउनु भएको छ। समुद्रले तपाईँलाई देख्यो, हे परमेश्वर, समुद्रले तपाईलाई देख्यो र त्यो डरायो, गहिरा सागरहरू लगलग कामे। बादलहरूले पानी खनाए, आकाशले आवाज सुनायो। तपाईका काँडहरू पनि चारैतिर चले। तपाईको गर्जनको आवाज आकाशमा थियो। बिजुलीहरूले संसारलाई उज्यालो पारे, पृथ्वी काम्यो र हल्लियो। तपाईको मार्ग समुद्रमा छ र तपाईको बाटो महासागरमा छ, अनि तपाईका पाइलाका छापहरू थाहा पाइँदैनन्। मोशा र हारूनका हातद्वारा तपाईले आफ्ना जनहरूलाई भेडाको बगाललाई जस्तै अगुवाई गर्नुभयो। हे मेरा जनहरू हो, मेरो व्यवस्थातिर कान थाप, मेरो मुखका वचनहरूतिर आफ्ना कान लगाओ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीन कालका पहेलेहरू म भन्नेछु, जुन चाहिँ हामीले सुनेका र जानेका छौँ अनि हाम्रा पिता पुर्खाहरूले हामीलाई बताएका छन्। हामी यी कुराहरू उनीहरूका सन्तानबाट लुकाउने छैनौँ। आउँदो पुस्तालाई परमप्रभुका प्रशंसाहरू, उहाँको सामर्थ्य र उहाँले गर्नुभएका उहाँका अचम्मका कामहरूको वर्णन गर्नेछौँ। किनकि उहाँले याकूबमा एउटा साक्षी खडा गर्नुभयो र इजरायलमा एउटा व्यवस्था नियुक्त गर्नुभयो, जसको विषयमा यी कुराहरू हाम्रा पिता पुर्खाहरूले आफ्ना सन्तानलाई जनाउनु भनी उहाँले उनीहरूलाई आज्ञा गर्नुभयो। यसैले कि आउँदो पुस्ताले अर्थात् अझै जन्मने सन्तानहरूले यी जानुन् र खडा भएर तिनीहरूका सन्तानलाई बताउन् र तिनीहरूले चाहिँ परमेश्वरमाथि आफ्नो भरोसा राखुन् र परमेश्वरका कामहरू नबिर्सुन्, तर उहाँका आज्ञाहरू पालन गरून्। र तिनीहरू चाहिँ आफ्ना पिता पुर्खाहरू झैँ हठी र विद्रोही पुस्ता नबनुन्, जो यस्तो पुस्ता थियो जसले आफ्नो हृदय ठिक राखेन र जसको आत्मा परमेश्वरप्रति विश्वासयोग्य रहेन। एफ्राइमका सन्तानहरू हतियार भिड्नेहरू र धनु बोक्नेहरू थिए, तापनि लडाईँको दिनमा तिनीहरू पछि फर्के। तिनीहरूले परमेश्वरको बाचा पालन गरेनन् र उहाँको व्यवस्था अनुसार हिँड्न इन्कार गरे। र तिनीहरूले उहाँका कामहरू र उहाँले तिनीहरूलाई देखाउनुभएका उहाँका अचम्मका कामहरू बिर्से। मिश्र देशमा उहाँले तिनीहरूका पिता पुर्खाहरूका आँखाको सामु सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग पार्नुभयो र उनीहरूलाई पार गराउनुभयो। अनि उहाँले पानीलाई रास पारे झैँ खडा गर्नुभयो। अनि दिनमा पनि उहाँले उनीहरूलाई बादलले र रातभरि आगोको उज्यालोले डोराउनुभयो। उजाड स्थानमा उहाँले चट्टानहरू फोड्नुभयो र गहिरा सागरहरूबाट झैँ गरी उनीहरूलाई पानी पिउन दिनुभयो। अनि उहाँले चट्टानबाट खोलाहरू निकाल्नुभयो र नदीहरू झैँ पानी बगाउनुभयो। तरै पनि उजाड स्थानमा परमप्रधानलाई रिस उठाएर उनीहरूले उहाँको विरोधमा झन बढी पाप गरे। अनि आफ्नो अभिलाषाका निम्ति खानेकुरा मागेर उनीहरूले आफ्नो हृदयमा परमेश्वरलाई परीक्षा गरे। हो, उनीहरूले परमेश्वरको विरोधमा बोले। उनीहरूले भने, ऊ परमेश्वरले उजाड स्थानमा टेबल सजाउन सक्नुहुन्छ? हेर, उहाँले चट्टानलाई हिर्काउनुभयो र पानी फुटेर निस्क्यो र खोलाहरू बढेर आए। के उहाँले रोटी पनि दिन सक्नुहुन्छ? के उहाँले आफ्ना जनहरूको निम्ति मासु जुटाउन सक्नुहुन्छ? यसै कारण जब परमप्रभुले यो सुन्नुभयो तब उहाँ क्रोधित हुनुभयो र र याकूबको विरुद्धमा आगो सल्क्यो अनि इजरायलको विरुद्धमा क्रोध पनि दन्क्यो, किनकि उनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा परेनन्। यद्यपि उहाँले माथिबाट बादलहरूलाई हुकुम गर्नुभएको थियो र स्वर्गका ढोकाहरू खोल्नु भएको थियो र खानका निम्ति उनीहरूमाथि मन्ना वर्षाउनु भएको थियो र उनीहरूलाई स्वर्गको रोटी दिनुभएको थियो। मानिसले स्वर्गदूतहरूको भोजन खायो, उहाँले उनीहरूलाई प्रशस्त खानेकुरा पठाइदिनुभयो। आकाशमा उहाँले पूर्वीय हावा बहाउनुभयो अनि आफ्नो शक्तिद्वारा उहाँले दक्षिणी हावा ल्याउनुभयो। अनि उहाँले उनीहरूमाथि धुला सरह मासु र समुद्रको बालुवा झैँ पखेटादार पन्छीहरू वर्षाउनुभयो। अनि उहाँले यी पन्छीहरू उनीहरूको छाउनीको बीचमा उनीहरूका वासस्थानहरूको वरिपरि झार्नुभयो। तब उनीहरूले खाए र तृप्त भए, किनकि उहाँले उनीहरूलाई उनीहरूको लालसा अनुसार दिनुभयो। उनीहरू आफ्नो लालसाबाट अलग भएनन्, तर उनीहरूको खाना अझ उनीहरूका मुखमा हुँदा नै परमेश्वरको क्रोध उनीहरूमाथि खनियो र उहाँले उनीहरूमध्ये सबैभन्दा हृष्टपुष्टहरूलाई मार्नुभयो अनि इजरायलका चुनिएकाहरूलाई ढालिदिनुभयो। यति भएर पनि उनीहरूले अझ पाप गरे र उहाँका अचम्मका कामहरूमा विश्वास गरेनन्। यसकारण उहाँले उनीहरूका दिनहरू व्यर्थतामा र उनीहरूका वर्षहरू चाहिँ कष्टमै नष्ट पारिदिनुभयो। जब उहाँले उनीहरूलाई मार्नुभयो, तब उनीहरूले उहाँको खोजी गरे अनि उनीहरू फर्के र यत्नपूर्वक परमेश्वरको खोजी गरे। अनि परमेश्वर हाम्रा चट्टान हुनुहुन्छ र सर्वोच्च परमेश्वर हाम्रा उद्धारक हुनुहुन्छ भनी उनीहरूले सम्झना गरे। तरै पनि उनीहरूले उहाँलाई आफ्नो मुखले चिप्लो घसे र आफ्ना जिब्राहरूले उहाँसित झुट बोले, किनकि उनीहरूका हृदय उहाँप्रति ठिक थिएन, न त उनीहरू उहाँको बाचाप्रति अडिग थिए। तर उहाँले चाहिँ दया मायाले भरिएर उनीहरूको अधर्म क्षमा गर्नुभयो र उनीहरूलाई नष्ट गर्नु भएन। हो, धेरै पटक उहाँले आफ्नो रिस थाम्नुभयो र आफ्नो सबै क्रोध उठ्न दिनु भएन, किनकि उनीहरू त मान्छे मात्र हुन्, बितेर जाने र फर्केर नआउने सास हुन् भनी उहाँले सम्झना गर्नुभयो। उजाड स्थानमा कतिचोटि उनीहरूले उहाँलाई रिस उठाए र मरुभूमिमा उहाँलाई शोकित तुलाए। हो, पछि हटेर उनीहरूले परमेश्वरलाई परीक्षा गरे र इजरायलका पवित्र जनलाई सीमित तुलाए। उनीहरूले उहाँको हातको सम्झना गरेनन्, न त उहाँले उनीहरूलाई शत्रुबाट छुटाउनु भएको दिनलाई सम्झना गरे। कसरी उहाँले मिश्र देशमा आफ्ना चिन्हहरू र सोअनको मैदानमा आफ्ना अचम्मका कामहरू देखाउनु भएको थियो र तिनीहरूका नदीहरू उहाँले रगतमा परिवर्तन गर्नुभएको थियो, तिनीहरूका खोलाहरू पनि, र तिनीहरूले पानी पिउन सकेनन्। उहाँले तिनीहरूको बीचमा डाँसका हुलहरू पठाउनुभयो, जसले तिनीहरूलाई खाइदिए, अनि भ्यागुताहरू जसले तिनीहरूलाई नाश पारे। अनि उहाँले तिनीहरूको उब्जनी झुस्ली किरालाई र तिनीहरूको मेहनत सलहलाई दिनुभयो। उहाँले तिनीहरूका दाखका बोटहरू असिनाले र तिनीहरूका नेभाराका रुखहरू तुसारोले नष्ट पार्नुभयो। उहाँले तिनीहरूका गाईबस्तुहरू पनि असिनालाई र तिनीहरूका भेडा बाख्राका बगाल चाहिँ बिजुलीका प्रहारहरूलाई दिनुभयो। तिनीहरूको बीचमा दुष्ट दूतहरू पठाइकन उहाँले तिनीहरूमाथि उहाँको रिसको प्रचण्डता, क्रोध र प्रकोप अनि सङ्कष्ट खन्याउनुभयो। उहाँले आफ्नो रिसका निम्ति बाटो बनाउनुभयो। उहाँले तिनीहरूका प्राणलाई मृत्युबाट जोगाउनु भएन, तर तिनीहरूको जीवन महामारीलाई सुम्पिदिनुभयो।
र मिश्र देशमा सबै जेठा जेठालाई अर्थात् हामका वासस्थानहरूमा तिनीहरूको पौरुषको पहिलो फललाई मार्नुभयो। तर आफ्ना जनहरूलाई चाहिँ उहाँले भेडाहरूलाई चाहिँ निकालेर लैजानुभयो र उजाड स्थानमा उनीहरूलाई भेडा बाख्राको बगाललाई चाहिँ अगुवाई गर्नुभयो। अनि उनीहरू नडराउन् भनी उहाँले उनीहरूलाई सुरक्षित डोराउनुभयो। तर उनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले पुरिदियो। अनि उहाँले उनीहरूलाई आफ्ना पवित्र स्थानको सिमानामा अर्थात् यस पहाडमा ल्याउनुभयो, जसलाई उहाँको दाहिने हातले किनेको थियो। अनि उहाँले अन्य जातिहरूलाई पनि उनीहरूकै सामु लखेट्नुभयो अनि डोरीले नापी नापिकन उनीहरूलाई अधिकारको भाग बाँडिदिनुभयो र इजरायलका कुलहरूलाई तिनीहरूका तम्बुहरूमा बस्न लाउनुभयो। तरै पनि उनीहरूले सर्वोच्च परमेश्वरलाई परीक्षा गरेर रिस उठाए अनि उहाँका साक्षी वचनहरू पालन गरेनन्। तर उनीहरूका पिता पुर्खाहरू चाहिँ पछि हटेर उनीहरूले विश्वासघात गरे। उनीहरू धोका दिने धनु झैँ अर्कातिर लागे, किनकि उनीहरूले आफ्ना डाँडाका थानहरूद्वारा उहाँलाई रिस उठाए र आफ्ना खोपिएका मूर्तिहरूद्वारा उहाँलाई डाहा गर्न लगाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ क्रोधित हुनुभयो र इजरायललाई साह्रै घृणा गर्नुभयो। यसकारण उहाँले सिलोको निवासस्थानलाई अर्थात् मानिसहरूको बीचमा खडा गर्नुभएको त्यस तम्बुलाई त्यागिदिनुभयो र आफ्नो सामर्थ्यलाई चाहिँ कैदमा र आफ्नो महिमालाई शत्रुको हातमा सुम्पिदिनुभयो। अनि उहाँले आफ्ना जनहरूलाई तरवारको लागि सुम्पर्नुभयो र आफ्नो अधिकारको भागसँग क्रोधित हुनुभयो। आगोले उनीहरूका जवानहरूलाई भस्म पार्यो अनि उनीहरूका कन्याहरूको विवाह गराइएन। उनीहरूका पुजारीहरू तरवारले ढालिए अनि उनीहरूका विधवाहरूले विलाप गरेनन्। तब प्रभु निन्द्रामा बिउजने झैँ र मदको कारणले गर्जने शक्तिशाली मानिस झैँ बिउजनुभयो। अनि उहाँले आफ्ना शत्रुहरूलाई भाग्ने तुल्याउनुभयो। उहाँले तिनीहरूलाई सदाको निन्द्रामा पार्नुभयो। साथै उहाँले युसुफको तम्बुलाई इन्कार गर्नुभयो र एफ्राइमको कुललाई छान्नु भएन, तर यहुदाको कुललाई छान्नुभयो, अर्थात् सियोन पर्वतलाई, जसलाई उहाँले प्रेम गर्नुभयो। अनि उहाँले आफ्नो पवित्र स्थान उच्च स्थानहरू चाहिँ बनाउनुभयो, पृथ्वी झैँ सुदृढ, जसलाई उहाँले सदाका निम्ति बसाल्नु भएको छ। उहाँले आफ्ना दास दाउदलाई पनि चुन्नुभयो। उहाँले आफ्नो दास दाउदलाई पनि चुन्नुभयो र भेडाका गोठहरूबाट उनलाई लिनुभयो। आफ्नो प्रजा याकुब र आफ्नो अधिकारको भाग इजरायललाई चराउन उहाँले दुध खुवाउने भेडीहरूको पछि लाग्नबाट ल्याउनुभयो। यसकारण उनले उनीहरूलाई आफ्नो हृदयको सच्चाइ अनुसार चराउँथे र आफ्ना हातको निपुणताले उनीहरूलाई डोराउँथे। हे परमेश्वर, अन्य जातिहरू तपाईँको अधिकारको भागभित्र बसेका छन्। तिनीहरूले तपाईँको पवित्र मन्दिरलाई अशुद्ध पारेका छन्। तिनीहरूले यरूशलेमलाई ध्वस्त पारेर थोप्राहरू लाएका छन्। तिनीहरूले तपाईँका दासहरूका लासहरू आकाशका पन्छीहरूलाई र तपाईँका पवित्र जनहरूको मासु चाहिँ पृथ्वीका पशुहरूलाई आहाराको रूपमा दिएका छन्। तिनीहरूले उनीहरूको रगत यरूशलेमको चारैतिर पानी झैँ बगाएका छन् र उनीहरूलाई गाड्ने कोही भएन। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाको कारण भएका छौँ। हाम्रा चारैतिर रहनेहरूका निम्ति हामी गिल्ला र ठट्टाका पात्र भएका छौँ। हे परमप्रभु, कहिलेसम्म? के तपाईँ सधैँभरि रिसाउनुहुन्छ? के तपाईँको डाहा आगो झैँ जल्नेछ? आफ्नो क्रोध तपाईँलाई नचिन्ने अन्य जातिहरूमाथि र तपाईँको नाम नलिने राज्यहरूमाथि खन्याउनुहोस्, किनकि तिनीहरूले याकूबलाई निलेका छन् र उनको वासस्थान उजाड पारेका छन्। हाम्रा विरोधमा हाम्रा अघिका अधर्महरू नसम्झनुहोस्। तपाईँका कोमल कृपाहरूले हामीलाई चाँडै भेटुन्, किनकि हामी साह्रै होच्याइएका छौँ। हे हाम्रा उद्धारका परमेश्वर, आफ्नो नामको महिमाको खातिर हामीलाई सहायता गर्नुहोस्। आफ्नो नामको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पापहरू ढाकिदिनुहोस्। अन्य जातिहरूले किन भनुन्, खोइ तिनीहरूको परमेश्वर कहाँ छ? तपाईँका दासहरूको बगाइएको रगतको बदला लिएको कारणले उहाँ हाम्रो दृष्टिमा अन्य जातिहरूको बीचमा चिनिउन्। कैदीको सुस्केरा तपाईँको सामु पुगोस्। तपाईँको सामर्थ्यको महानता अनुसार मर्नका निम्ति ठहराएकाहरूलाई जोगाउनुहोस्। अनि हे प्रभु, जुन निन्दाले हाम्रा छिमेकीहरूले तपाईँको अपमान गरेका छन्, त्यही तिनीहरूको निन्दा तिनीहरूको छातीमा 7 गुणा बेसी फर्काइदिनुहोस्। यसकारण हामी तपाईँका जनहरू र तपाईँका खर्कका भेडाहरू सदा सर्वदा तपाईँलाई धन्यवाद चढाउनेछौँ। पुस्ता पुस्तासम्म हामीले तपाईँको प्रशंसा गर्नेछौँ। हे इजरायलका गोठाला, तपाईँ जसले युसुफलाई भेडा बाख्राको बगाललाई झैँ डोराउनुहुन्छ, कान लगाउनुहोस्। तपाईँ जो करूबहरूको बीचमा बस्नुहुन्छ, चम्कनुहोस्। एफ्राइम, बिन्यामिन र मनस्सेको सामु आफ्नो बल जगाउनुहोस् अनि आउनुहोस् र हामीलाई बचाउनुहोस्। हे परमेश्वर, हामीलाई फर्काउनुहोस् अनि आफ्नो चेहरा चम्काउनुहोस् र हामी बचाइनेछौँ। हे सेनाहरूका परमेश्वर परमप्रभु, आफ्ना जनहरूको प्रार्थनाको विरोधमा तपाईँ कहिलेसम्म रिसाउनुहुन्छ? तपाईँले उनीहरूलाई आँसुको रोटी खुवाउनुहुन्छ र उनीहरूलाई पिउन भनी धेरै मात्रामा आँसु दिनुहुन्छ। तपाईँले हामीलाई हाम्रा छिमेकीहरूका निम्ति झगडाको कारण तुल्याउनुहुन्छ अनि हाम्रा शत्रुहरू आपसमा खिसी गरेर हाँस्छन्। हे सेनाहरूका परमेश्वर, हामीलाई फर्काउनुहोस् र आफ्नो चेहरा चम्काउनुहोस् र हामी बचाइनेछौँ। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनुभयो। तपाईँले अन्य जातिहरूलाई निकाल्नुभयो र यसलाई रोप्नुभयो। तपाईँले यसको सामु ठाउँ तयार पार्नुभयो र यसलाई गहिरो जरा हाल्न लाउनुभयो अनि यसले देशलाई भरिदियो। यसको छायाले पहाडहरू ढाकिए र यसका हाँगाहरू ठुला ठुला देवदार झैँ भए। यसले आफ्ना हाँगाहरू समुद्रसम्म र आफ्ना बिगाहरू नदीसम्मै फैलायो। तब तपाईँले किन यसका बारहरू भत्काइदिनुभयो? यसैले त्यहाँबाट भएर जानेहरू सबैले यसलाई टिप्छन्। जङ्गलबाटको बँदेलले यसलाई उजाड पार्छ र मैदानको जङ्गली पशुले यसलाई निल्छ। हे सेनाहरूका परमेश्वर, हामी तपाईँलाई बिन्ती गर्छौँ, फर्कनुहोस्, स्वर्गबाट तलतिर नजर लाएर हेर्नुहोस् अनि यस दाखको बोटको सुधि लिनुहोस् अनि यस दाखबारीको जसलाई तपाईँको दाहिने हातले रोपेको छ र यस हाँगाको जसलाई तपाईँले आफ्नै निम्ति बलियो पार्नुभयो। यो आगोले जल्यो, यो काटियो, तपाईँको चेहराको हप्कीले ती नष्ट हुन्छन्। तपाईँको हात तपाईँको दाहिने हातको मानिसमाथि रहोस्, त्यस मानिसको सन्तानमाथि जसलाई तपाईँले आफ्नै निम्ति बलियो पार्नुभयो। तब हामी तपाईँबाट पछि हट्ने छैनौँ। हामीलाई पुनर्जीवित पार्नुहोस् र हामीले तपाईँको नाम पुकार्नेछौँ। हे सेनाहरूका परमेश्वर परमप्रभु, हामीलाई फर्काउनुहोस्, आफ्नो चेहरा चम्काउनुहोस् र हामी बचाइनेछौँ।